नेपालि ब्रोले चाहिँ मेन अब यो के अरे बहिनीलाई चाहिँ मार्नुको एउटै मात्र कारण चाहिँ के रहेछ भन्दाखेरि जुन त्यो अहिले त्यो जुन घर थियो नि उनीहरूले देखाउने घर के, त्यो घर चाहिँ यो बहिनीको आफ्नो दाईहरूको बहिनीहरूको रहेछ होइन।
कैसे ये मत पूछना, बस हो। जिंदगी बहुत आसान हो जाती है तुम्हारे साथ।
अनि अब पहिलेदेखि अब यो नेपालि ब्रो त फटा थियो नि त नि।
कभी कभी अंधेरे का रहस्य लगता है।
अनि अब हिजो उनीहरूको डिभोर्स पनि टुङ्गेको, अनि त्यो डिभोर्स टुङ्गिसके पछाडि चाहिँ अब त्यो केस चाहिँ बहिनीले जितेको रहेछ क्या।
अगर आखिरी बात किसी से कहना नहीं होता तब तुमसे आखिरी बात बात कर मुझे अच्छा लगता है।
अनि बहिनीले जितेपछि अब उसले घर छोड्न पर्यो होइन।
ये तुमसे मिलकर एहसास हुआ तुम इतनी अजीज हो मेरे, जिंदगी भर नहीं सकता।
अनि यो उसको जिन्दगी त रोडमा आयो नि त नि। अब नेपालि ब्रोको अब सम्पत्ति केही नपाउनु, किन भन्दा अब उसले लिएको सम्पत्ति भए पो उसले पाउँथ्यो त होइन, त्यो त बहिनीको सम्पत्ति भयो नि त नि आफ्नो।
बस मुझे तुम्हारे साथ ही रहना है।
अनि त्यसले गर्दा त्यो केही नपाउने भएपछि अनि योलाई चाहिँ त्यो मेन्टल चाहिँ एकदम साइको भएको कारण त्यो रहेछ क्या।
अब तुम्हारे बगैर कहीं मन नहीं लगता
अब म यसै रोडमा उसै रोडमा यो हुनुभन्दा यो अब यसले त अब यत्रो धन सम्पत्ति छ, यो अर्कोसँग गइहाल्छ, यदि यसले यस्तो गर्यो भने यसलाई त्यसरी जिउन दिनुहुन्न भन्ने यसले त्यस्तो खालको चाहिँ एकदम षड्यन्त्र चाहिँ मेन कुरा चाहिँ यो भएको रहेछ।
तुम सारी बेचैनी खींच लेते हो मेरी। सच में तुम ऐसे तुम्हें सपोर्ट।
त्यही भएर यहाँ चाहिँ अब कति मान्छेलाई फसाउन खोजिरहेको छ यताउता कुरा गरेर होइन, त्यस्तो गलत कुराहरू चाहिँ कसैले पनि नगरिदिनु होइन। यो व्यक्ति यो आफैमा एकदम खराब भएर नै यसले यस्तो काम गरेको हो क्या।
तपाईहरुले देख्नुभयो नि नेपालि ब्रोले श्रीमतीलाई कसरी मारेको छ भनेर। ऊ आफै एउटा सोल्जर हुन् है, ऊ खुद आफै एउटा आर्मी हुन्। उसले आफूले सुरक्षित राख्न सकेनन् कि यस्तो राक्षसको हातबाट आफूले सुरक्षित राख्न सकेनन्। त्यति बेर सायद छोरा भएको भए उसले छोरालाई पनि मार्थ्यो होला के। त्यो ढुकेर प्लानिङ गरेर मारेको छ है। यो इन्सिडेन्स यो क्षणिक आवेगमा घटेको घटना होइन नि। त्यो उसको स्कुटीलाई खेदाउँदै लगेर पिछा गर्दै लगेर अनि स्कुटीलाई हिर्काएर स्कुटीबाट लडेपछि हात काटेर लगभग हात छिनेको, यो घाँटी पनि छिनिसकेको भन्दा पनि फरक पर्दैन कि छिन्नै मात्रै बाँकी। यो मान्छेलाई कति रिस रहेछ कि श्रीमतीदेखि। यो मान्छे कस्तो हो? अनि यो मान्छेको पहिला पहिलाको इन्टरभ्यूहरू हेरौँ त कस्तो अराजक तरिकाले बोलेको रहेछ यो मान्छेले। कति कति धेरैचोटि उजुरी गरेको रहेछ कि श्रीमतीले, छोराले गएर प्रहरीकोमा हामी सुरक्षित छैनौँ यो मान्छेबाट, यसले केही गर्न सक्छ भनेर। प्रहरीले सुरक्षा दिन सकेन। यसलाई के भन्ने, यसलाई के भन्ने? अब यो मान्छेलाई सजाय कस्तो खालको हुन्छ? कानुन मन्त्री सोभिता गौतम म्याम तपाईँ हुनुहुन्छ, यो मान्छेलाई कडाभन्दा कडा सजाय दिलाउने काम तपाईँहरूको हो है, यो सरकारको हो है। गृहमन्त्री बालेन शाह तपाईँ हुनुहुन्छ, भोलि सुदन गुरुङ फर्किँदै हुनुहुन्छ। एउटा उदाहरण खालको यो मान्छेलाई सजाय दिएर चाहिँ देखाउनु होला है, एउटा सरकारप्रति एउटा विश्वास। नभए छोरी मान्छे सुरक्षित छैनन्। अनि यो पहिलो घटना होइन के, यो पहिलो घटना होइन। उजुरी त गरेको रहेछ नि, कम्प्लेन गरेको रहेछ नि हामी सुरक्षित छैनौँ भनेर। यसलाई के भन्ने? अनि के त म तपाईँलाई साह्रै धेरैचोटि भन्छु, तपाईँले मेरो भिडियो हेर्दा कतिको याद गर्नुहुन्छ। कहिलेकाहीँ सामान्य बुढाबुढीको भनाइ हुँदाखेरि यसो एक दुई झापड हिर्काउने एउटा जुन भाइलेन्स खालको एउटा त्यो आरोचक खालको बोलीहरू हुन्छ नि, त्यो छुट्टै हो। तर त्यो हिर्काउनेलाई हिर्काइरहन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हिर्काउने हुन्छ। त्यो हिर्काउनेमा पनि त्यो जेले भेट्यो त्यहीले, खुट्टाले भेट्यो खुट्टाले, बक्सिङले भेट्यो बक्सिङले, जेले भेट्यो त्यहीले हिर्काउने खालको, मुखमा आएसम्म तथा नाम बोल्ने, मेरा घरबाट निस्केर गइहाल भनेर भन्ने यस्ता खालकाहरू सम्बन्ध छन् भने नि बाउआमाले पनि मिलेर बस्न भन्नु होला है। यहाँ छोरीको लास मात्रै निस्किन्छ, छोरीको लासै मात्रै निस्किन्छ। हुनसक्छ यस्ता खालका सम्बन्धमा कति कुनै बेलामा बुढाबुढीले झगडा गर्दा गर्दै त्यो श्रीमतीको पनि सहनेको सीमा नागेर फङ्गै हान्न सक्छन् कि। कहिलेकाहीँ श्रीमतीले पनि मारेको सुनिन्छ नि, यो अतिबाट खत्ती भएपछि हुन्छ कि। तर बढी यहाँनिर श्रीमती मारिन्छन्, छोरी मान्छे मारिन्छन् कि यस्ता खालका घटनामा। बाबुआमाले मिलेर बस्नुपर्छ, घर झगडा हो बुढाबुढीको हुँदैन, हुँदैन। मिलेर बस्दा बस्दै घाटमा पुगिन्छ, घाटमा पुर्याइदिन्छन्। यसलाई के भन्ने, यसलाई के भन्ने? यो मान्छेलाई कस्तो खालको सजाय हुन्छ अब? छिनौनु आमाले 10 महिना 9 महिना कोखमा बोकेर जन्माएको चाहिँ यसैको लागि थियो। छोराछोरी पनि बाँकी हुन् नि, छोराछोरी बेगर कि त्यो भन्छ नि हाम्रो नेपालमा बाँझै यसले छोराछोरी दिन छन् नि, छोरामा छोरा सबै त पुगेको हो नि, जागिरे हुन् नि, आफू दुई पैसा कमाएर बसेकी थिइन् नि, आफ्नो खुट्टामा उभिएकी थिइन् नि ऊ पनि। हेरौँ त। अनि त्यो फिटमेन दाईको कुरा हो भने को एकजना मुइया छ अरे यो मान्छेको, त्यसको पनि नाम आउला, त्यसको पनि अब अनुहार आउला नि भनेर भन्दै थियो। ठिकै गरी हामी छोरी मान्छेहरूको जिन्दगी हेरौँ त यहाँ। तर यस्तो खालको सम्बन्धमा नबस्नु है, नबस्नु नि, नबस्नु। मार्छन्, मारि नै पर्छ, घाटमा पुर्याएरै छोड्छन् के, घरमा होइन घाटमा पुर्याउँछन्, घरबाट निकालेर घाटमा पुर्याउँछन्।
यो मान्छेको खुट्टा कामेन, हात कामेन, हात कामेन, त खुकुरी हान्दै गर्दाखेरि हात कामेन, एउटा तरकारी पनि ढ्याङ्ग गरेर काट्न सकिँदैन हो। त्यही मासुले पनि कहिलेकाहीँ अलिकति हड्डी भएर यसरी बल गरेर काट्नु पऱ्यो भने जिउ जिरिङ्ग गरे जस्तो गर्छ। त्यो मान्छे हुन् नि त, सैनिक थिइन् नि आफै, सैनिक होइन। यसलाई के भन्ने, यसलाई के भन्ने के? यो मान्छेलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। छोराको दिन दह्रो रहेछ, ऊ त बाँचेको नभए ऊ पनि मारिन्थ्यो। अब नाम जोडिँदैछ मैयाको। ठैभरि भगवान्, छोरी मान्छेका शत्रु छोरी मान्छे त त्यसै छँदैछन्, बुढाले पनि यसरी छक्काउने, अनि बिहे अनि सम्बन्ध अनि यस्तो अनि छोराछोरी, कहिले छोराछोरीले मारे भन्छन्, कहिले कसले मारे भन्छन्, ऊ कता कहाँ हो वहाँनिर बुहारीले सासू ससुरालाई मारेर जेल चलान भनेको देखिराखेको थिएँ। हाम्रो नेपाली समाज।
आफूलाई चर्चित टिकटक स्टार भन्ने, सेलिब्रेटी भन्ने होइन, तर काम चाहिँ एकदमै खराब गर्ने, अपराधिक काम गर्ने। हिजो राति मात्रै एकजना टिकटक स्टारले आफ्नो श्रीमतीलाई हत्या गर्नुभएको छ। कस्तो सुन्दा पनि आँगै सिरिङ्ग हुने खालको घटना कसरी घटाउँछन् होला कि? यस्तो चिप काम, यस्तो क्रूर हत्या गर्न के कुराले उत्साहित गर्दो हो? साह्रै नराम्रो लाग्ने। तपाईँहरूले पनि सुन्नुभएको होला। उनी सामाजिक सञ्जाल विशेष त टिकटकमा चाहिँ नेपाली ब्रो नामले चर्चित छन्। उनी रेसलर पनि हुन्, एकदम सो गर्ने देखिन्छन् उनी, सो यताउता घमण्ड गर्ने खालको पनि देखिन्छन्। त्यहाँनिर आफूलाई एकदम चर्चित सेलिब्रेटी ठानिरहेको देखिन्छ। उनी कुमार थापा हो। उनले चाहिँ आफ्नो श्रीमतीलाई हिजो राति 10 बजे धारिलो हतियार हानेर हत्या गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 लोलाङ पैयुटारमा आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या गरेको आरोपमा उनलाई प्रहरीले शुक्रबार राति नै नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीले पनि आफ्नो आधिकारिक सोसल मिडियामा यस घटनाको जानकारी दिएको छ। प्रहरीका अनुसार शुक्रबार राति करिब 10 बजेतिर घरायसी विवादका क्रममा टिकटक स्टार नेपाली ब्रो कुमार थापाले आफ्नी श्रीमती ईश्वरीमाथि फलामको धारिलो हतियार प्रहार गरेका थिए। हतियार प्रहारले गम्भीर घाइते भएकी उनलाई उपचारको लागि शिक्षण अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार गर्ने डाक्टरहरूले उनलाई त्यहाँ पुर्याउने बित्तिकै 11:30 बजे राति मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बालाजुले यस घटनाको अनुसन्धान गरिरहेको छ। व्यावसायिक रूपमा रेसलर रहेका थापा श्रीमतीसँग डिभोर्स गर्ने अन्तिम चरणमा थिए भनिन्छ। उनले यो हत्या त गरे, सकाए जिन्दगीको एउटा श्रीमतीको जिन्दगी सकाइदिए, अनि तर उनले यस अगाडि पनि पटक पटक श्रीमतीलाई कुटपिट गर्ने, चरम हिंसा गर्ने, हत्या गर्ने अनि यातना दिने जस्ता घटनाक्रमहरू विवादका गरिरहेका रहेछन्। उनकी श्रीमती पटक पटक प्रहरीमा पनि गएकी रहेछन्। अलिकति आफ्नो वर्चस्व कायम गरेर उनले विवाद मिलाउने अथवा प्रहरीसँग मुद्दामा गएको बेलामा चाहिँ त्यहाँ गएर माफी माग्ने र घर आउने क्रम जारी रहेको छ। यो घटनाले चाहिँ के देखिन्छ भने अपराधलाई चाहिँ हामीले सहँदाखेरि यहाँसम्मको अवस्था आएको देखिन्छ। उनले सुरुवातमै अलिकति कडा एक्सन लिएको भए, उनको हिंसात्मक आवाजको विषयमा प्रहरी समाज आफन्तहरूले चाहिँ अलिकति सिरियसली गम्भीर भएर हेरिदिएको भए आज एउटा बच्चाले आमा गुमाउन पर्दैन थियो, एउटा बाबुआमाले छोरी गुमाउन पर्दैन थियो, एकजना महिलाको ज्यान जाँदैन थियो।